गर्दछु। मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू, तपाईहरू चाहिँ अब तपाईहरूको कुरा सुने, मेरो कुरा सुन्नुहोस् र चुप लाग्नुहोस्। त्यसै गरिकन दर्शक दीर्घामा अहिलेसम्म धैर्य गरेर बसिरहनुभएका तपाईहरूलाई पनि त्यही अनुरोध छ। वास्तवमा मैले अनुरोध गरिरहनु पर्दैन, तपाईहरूलाई थाहा छ। यो माइक पनि मसँग डराउँछ, उसलाई थाहा छ कि त्यो माइक नभइकन पनि त्यो माइकको भन्दा ठुलो आवाजमा म बोल्न सक्छु र बोलिरहेकै छु। नेपालमा मात्र होइन, संसारैभरि नेपाल बोकेर, जिउँदो नेपाललाई लिएर म हिँडिरहेको छु, साहित्यकै नाममा, संस्कृतिकै नाममा, कलाकै नाममा। यथार्थमा हर व्यक्तिले कला, साहित्य र संस्कृतिको जिउँदो स्वरूप लिएर बाँचेको हुन्छ र त्यस्तै लेखक, कवि, कलाकारहरू मर्यादित र प्रतिष्ठित हुन्छ र इतिहासलाई पनि पछि लगाएर हिँड्ने गर्छ। हर सृजनशील व्यक्तिहरूले जहिले पनि इतिहास बनाउने कुरा होइन, इतिहासलाई पछाडि लगाएर हिँड्ने काम गर्दछन्। त्यस्तो काम गर्ने व्यक्तिहरू नै समाजमा प्रतिष्ठित, मर्यादित र सम्मानित हुन्छन् र त्यो सम्मान जहिले पनि मैले लोभ लाग्दो भएको अनुभव गरेको छु। त्यस क्रममा यो लोकार्पण समारोहमा तपाईहरू आधी कुर्सी खाली भए पनि आधी कुर्सी चाहिँ अझै भरी भएको छ र त्यो खाली भएको ठाउँ पनि मेरो निमित्त चाहिँ भरी भएकै मैले अनुभव गरेको छु। यथार्थमा मान्छेका आवाज मान्छेभन्दा बढी लामो आयु बाँच्छ र मान्छेभन्दा बढी साँच्ची भन्नुहुन्छ भने चिरञ्जीवी हुन्छ। मान्छेका विचार, मान्छेका भावना र मान्छेको सृजनशील शक्ति र क्षमता। सृजनशील शक्ति र क्षमता भएकै कारणले मान्छे मान्छे भएको हो र मान्छेलाई सम्मान गर्ने काम उसभित्र निहित उसको सृजनशील शक्ति र क्षमता हो भन्ने कुरामा म सन्तुष्ट छु। यथार्थमा नेपाललाई औपचारिक रूपमा बोकेर हिँड्ने नेता र कर्मचारीहरूभन्दा नेपाललाई अक्षरमा बोकेर हिँड्ने लेखक, कवि र कलाकारहरू नै सही प्रतिनिधि हुन्छन् नेपालको। त्यो मैले अनुभव गरेको छु र संसारै घुमेर संसारैभरि साँच्ची भन्नुहुन्छ भने यहाँ कुनै नेता छैनन् म जतिको घुमेको र डुलेको र सम्मान पाएको। यथार्थमा मैले होइन, मेरो माध्यमबाट नेपालले पाएको हो भन्ने कुरामा म स्पष्ट छु। हर व्यक्तिले आफू सँगसँगै नेपाल बोकेर हिँडेको हुन्छ र उसको आवाजमा बाहिर जाँदा नेपाल बोलिरहेको हुन्छ, भलै उसको प्रतिनिधित्व एउटा व्यक्तिले अथवा तुलसी दिवसले गरिरहेको हुन्छ, तर उनसँग उनको देश, उनको संस्कृति, उनी हुर्किएर बढेको प्रकृति नै बढी बोलेको हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र मैले, तपाईहरू अचम्भित मान्नुहोला, कविताकै नाममा करिब 90 देश निम्तोमा घुमेको छु, गोजीको एक पैसा राखेको छुइनँ। भनाइको अर्थ को भन्छ, कवि र लेखकहरू चाहिँ देशभित्र र कुनै सीमाभित्र सीमित हुन्छ। असीमित हुने व्यक्तिहरू नै सृजनशील व्यक्ति हुन्। ती कवि हुन्, ती लेखक हुन्, ती कलाकार हुन्, ती चित्रकार हुन्, ती सङ्गीतकार हुन्, ती गायक हुन्। त्यस अर्थमा हरेक व्यक्तिलाई सम्मान र सत्कार गर्नुको पछाडिपट्टि उनमा निहित जिउँदो नेपाललाई सम्मान र सत्कार गर्नु हो भन्ने कुरामा म प्रष्ट छु र उनले जहिले पनि नेपालको प्रतिनिधित्व गरेर संसार पुगेको हुन्छ र म त्यसै कारण 90 भन्दा बढी देशमा गोजीको एक पैसा खर्च नगरिकन सम्मानित भएर अझ बोलेकै कारण पनि खाम पाएर आएको छु। भनाइको अर्थ म तपाईँलाई प्रष्ट भन्छु, लेखक र कविहरूलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन आउन अनिवार्य आवश्यकता छ। त्यस अर्थमा देश बाँचिरहने भनेको लेखक कविहरूकै सिर्जनामा र त्यही सृजनशील क्षेत्रमै नै चाहिँ समर्पित भएर लाग्ने व्यक्तिहरूको सम्मान र सत्कार गर्नु नै यथार्थमा जिउँदो नेपालको सम्मान र सत्कार गर्नु हो। म मृत नेपालको कल्पना गर्न सक्दिनँ। जब पनि नेपाल जन्मियो, नेपाल चिरञ्जीवी छ भन्ने कुरामा विश्वस्त छु र नेपाल कहिले पनि समाप्त हुँदैन नेपालीहरूको आँखाबाट, नेपालीहरूको हृदयबाट, नेपालीहरूको सम्मान सत्कार त्यस हदमा जहिले पनि चिरञ्जीवी रहन्छ। नेपालीहरूको हृदयमा मात्र होइन, नेपाललाई चिन्ने, नेपाललाई माया गर्ने विदेशीहरूको मन, मस्तिष्क र हृदयमा पनि नेपाल त्यसरी नै सम्मानित भएको मैले देखेको छु, मैले अनुभव गरेको छु। र यस अर्थमा म के चाहन्छु भने कवि, कलाकार, गायक, सङ्गीतकार, चित्रकार जो पनि छन्, तिनको सिर्जना, तिनको प्रतिभामा नेपाल नै जीवित भएर बोल्छ, नेपाल नै जीवित भएर देखा पर्छ। यो कुरा मैले तपाईहरूलाई सम्झाइरहनु पर्दैन, तर पटक पटक भनिरहनु चाहिँ आवश्यक छ। त्यसै हदमा म पटक पटक यो कुरा देशभित्र होस्, देश बाहिर होस्, बोलिरहन्छु। बोलिरहनुको अर्थ म सँगसँगै मबाट नेपाल बोलिरहेको हुन्छु। म सँगसँगै नेपाल बाहिर देशमा घुम्न गएको हुन्छ। म सँगसँगै नेपालले बाहिर सम्मान पाएको हुन्छ। त्यसको प्रतिनिधित्व हो मैले धेरै गरेको छु र त्यो जुन प्रतिष्ठा र मर्यादा हो, त्यसको सम्मानको जो एउटा तपाईँहरूले पनि म त्यसको उत्तरदायी, तपाईँहरू पनि उत्तरदायी हुनुहुन्छ भन्ने कुरामा म प्रष्ट छु। जे होस्, यो साहित्यिक पत्रकारले आयोजना गरेको मथुरा श्रेष्ठको पुस्तक जीवनको अनमोल यात्रा, यो जम्मै चाहिँ मैले पढेको छुइनँ, अरे आधी उधी मात्रै पढेको छु। हुन त आधी पनि नपढे पनि मथुरालाई चाहिँ पढेको छु। वास्तवमा मथुरालाई पढेको होइन, मथुरालाई पढाएको छु। सायद मथुरा 37-38 सालमा पद्मकन्या क्याम्पसमा हुँदा म त्यहाँ प्राध्यापकै थिएँ। म प्राध्यापक हुँदा मैले एमए गरिरहनु परेको थिएन। तपाईँहरूलाई यो सम्झाउँदा पनि अनौठो लाग्ला, म प्राध्यापक बिए पढेरै भएको हुँ। बिए पढेरै नेपाल सरकारको प्राध्यापकमा पहिलो प्राध्यापक हुने व्यक्ति मै हुँ। पद्मकन्या कलेजमा पढाउँदा या युनिभर्सिटीमा पढाउँदा म बिए मात्रै पास थिएँ। त्यसकारण पढाउनको निमित्त सृजनशील व्यक्ति भएर प्रतिष्ठा कमाउनको निमित्त डिग्री नै चाहिँदैन, तर आफूलाई र आफ्नो प्रतिभालाई मर्यादित, प्रतिष्ठित र सबैसँग परिचित गराउनुको निमित्त र अझ त्यसलाई तिखार्नको निमित्त पनि चाहिन्छ, फेरि आवश्यक हुन्छ। फेरि त्यस हदमा मेरो कुनै गुनासो छैन। जे होस्, मान्छेले जहिले पनि आफ्नो सृजनशील प्रतिभाको सदुपयोग गरेर आफूलाई अभिव्यक्त गरेर आफ्नो अनुभवलाई इमान्दारीपूर्वक नढाँटिकन भन्न सक्ने खुबी प्रदर्शन गरेर नै जानुपर्छ र लेख्नुपर्छ, गाउनुपर्छ, नाच्नुपर्छ, चित्रकारदेखि चित्रकारितादेखि लिएर जेमा होस् पनि सम्बद्ध होस्, त्यसमा इमान्दारीपूर्वक आफ्नो क्रिया, आफ्नो कर्म गर्नुपर्छ भन्ने कुरामा म पूर्ण रूपेण सन्तुष्ट, समर्पित छु। त्यस अर्थमा आज यो साहित्यिक पत्रकार सङ्घले मथुरा श्रेष्ठ तिमी विद्यार्थी थियो पद्मकन्यामा? मेरो विद्यार्थी पनि हो। त्यसो भए धेरै विद्यार्थीहरूलाई अहिले मथुरा श्रेष्ठलाई म विद्यार्थीको रूपमा लिन्न, म जस्तै समकालीन स्रष्टाको रूपमा बढी लिन्छु। त्यसकारण उनको सृजनशील प्रतिभाको जीवनको अनमोल यात्रा भनेर उनले जो लेखेका छन्, मैले अहिलेसम्म मेरो जीवनको यात्रा लेखेको छैन। म भनिहिँड्छु र म बोलिहिँड्छु, तर लेखेको छैन। लेख्नमा अलि अल्छी म छु, तर लेखकको विशिष्ट खुबी छ भने त्यसको प्रशंसा गर्न म चुक्दिनँ, चाहे त्यो मेरो विद्यार्थी होस्, चाहे त्यो मेरो भाइ होस्, चाहे त्यो मेरो बहिनी होस्। आयुले कुनै व्यक्तिको प्रतिभालाई नापेर खुब दाजु भएर हिँड्नुपर्ने आवश्यकता देख्दिनँ म। हर दाजुले पनि प्रतिभा भएको व्यक्ति छ भने उसलाई सम्मान गर्ने र उसलाई मान गर्ने संस्कृति नेपालभित्र विकसित हुनु अनिवार्य आवश्यक छ। आयुले केही गर्दैन, आयुले दाजुभाइ होला, काका काकी होला, बाजे बराजे होलान्, तर सिर्जनाले कुनै चाहिँ नाता खोज्दैन। सिर्जनाले सृजनशील प्रतिभालाई सम्मान गर्ने संस्कृति विकसित भएको हामीले देख्नुपर्छ, खोज्नुपर्छ र गर्नुपर्छ भन्ने पक्षमा म छु। त्यस अर्थमा जीवनको अनमोल यात्रा लेखेर मलाई त यो मथुरा यो प्रधान पनि रहेछ अनि श्रेष्ठ पनि रहेछ, मथुरा प्रधान श्रेष्ठ, अनि जीवनको अनमोल यात्रा लेखेको देख्दा भित्रभित्र मलाई अचम्म के लागिरहेछ, मैले चाहिँ यस्तो केही पनि लेखिनँ, लेखेको भए हुने थियो, लेखेको भए हुने थियो भन्ने फिलिङ चाहिँ दियो। भनी भनी फिलिङ दिन्छ क्या, होइन त्यस्तो त निम्ति त तिमीहरू सधैँ छौ नि। लेख्ने काम चाहिँ जहिले पनि मलाई चाहिँ पूजाभन्दा महत्त्वपूर्ण लाग्छ, संस्कारहरूभन्दा महत्त्वपूर्ण लाग्छ। लेख्नु इमान्दारीपूर्वक नढाँटिकन भन्नु, आत्मगुणगान गर्ने होइन, साँचो कुरा भन्न सक्ने र लेख्न सक्ने व्यक्तिलाई सही अर्थमा स्रष्टाको रूपमा सम्मान दिने संस्कृति विकसित गर्नुपर्छ। र त्यस अर्थमा जीवनको यात्रा लेखेर मेरो विद्यार्थी होस्, कति अघि पनि भने 36-37 सालमै पढाएको, उसले चाहिँ जीवनको अनमोल यात्रा लेखिसक्यो, म चाहिँ अझै बाँचिरहेको मात्रै छु, बाँचिरहेको मात्रै छु। त्यस अर्थमा सायद म नलेखिकन जीवन बढी बाँचिरहेको छु, तर उसले चाहिँ जीवन बाँचेर लेख्ने काम पनि गरेकोमा भने म उक्त रूपले प्रशंसा गर्न चाहन्छु। अनि यसो उसले लेखेकोमा चाहिँ ढाँटेको छैन भन्ने कुरा देखिरहेको छु। अब ढाँटेको कति छ त्यो चाहिँ मलाई थाहा छैन, उसैले बढी होला, तर उसले ढाँटेर लेखेको छैन भन्ने मलाई अनुभव हुन्छ, नत्र त्यो हिम्मतै गर्दैन त्यो लेखकले जीवनको अनमोल यात्रा लेख्ने। यात्रा लेख्ने त्यस्तो लेखक र कविहरूलाई आफूले ढाँटेर लेखेको छ भने त्यस्ता लेखकलाई लेखक मान्ने पक्षमा म छैन। त्यसकारण म यो समारोहमा लेखकले त्यो हिम्मत र आँट गरेर नढाँटिकन, वास्तवमा लेखकले ढाँटेर लेख्दैन यार, त्यस्तो लेखक कवि लेखकै हुँदैन। यो अर्काको प्रशंसा गरेर कुनै के पद पाउने मान्छेहरूभन्दा खान नपाएर मर्न तयार भएको लेखक यसै देशमा छ। तिनै लेखक र कविहरू ठुल्ठुला प्रधानमन्त्री र मन्त्रीभन्दा बढ्ता सम्मानित भएर युग युगसम्म बाँचेको पनि मैले देखेको छु र बाँच्छन् पनि भन्ने कुरामा म पूर्ण रूपेण विश्वस्त छु। जीवनको यो यात्रा लेखेर अनि नढाँटिकन भनेर आफ्नो कुरा अरूसँग पनि बाँड्ने उदारता लेखकले देखाएकोमा म उनलाई मेरो विद्यार्थी भए पनि उनी स्रष्टा भएको कारणले समान रूपमा हेर्छु र मैले एकदम बुढो बाजे भएर हात उठाएर ऊ गर्नुपर्ने देख्दिनँ र मैले मेरै तहमा उसलाई उभ्याएर तह सम्मान गरेपछि त्योभन्दा बढ्ता प्रशंसा अरू केही हुनै सक्दैन र त्यस्तै प्रशंसा गर्न सक्ने हिम्मत र आँट भएका कवि, लेखक र पाठक र श्रोताहरू पनि अझ बढी विकसित हुँदै सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै जाओस्। अनि यो के फुल हो? यही सयपत्रीको फुल जस्तै सधैँ यसरी नै बाँचिरहने र लेखिरहने र सृजनशीलतालाई निरन्तरता दिएर अगाडि बढ्ने उत्साह नभनौँ, आँट नभनौँ, त्यो प्रतिभा कायम रहोस् र रहन्छ भन्ने कुरामा विश्वास व्यक्त गरेर म मथुरालाई, त्यसै पनि ऊ त प्रधान पनि रहेछ, श्रेष्ठ पनि रहेछ, अब अरू त के भनिरहनु पर्ने। म चाहिँ वास्तवमा त्यो थरले जोशी हुँ, त्यसै कारण ज्योतिषी मात्रै नभएर म जोशी भएको कारणले पण्डित भएको भन्ने कारणले, तर म पण्डित हुनु त्यति महत्त्वपूर्ण ठान्दिनँ। म चाहिँ सामान्य मान्छे भएर सामान्य जिन्दगी बाँचेर जीवनलाई चिन्ने, जान्ने र बुझ्ने हुन चाहन्छु। एमए पिएचडी गर्दैमा कोही मान्छे ठुलो हुँदैन, कसैले मलाई न्यु नाप्ने कोही कुरा छैन। नपढ्नेले पनि साँचो बोल्छ भने त्यही हो ठुलो मान्छे। त्यसरी नै हाम्रा गाउँघरमा धेरै ठुला मान्छेहरू छन् जसलाई हामी उनको ठाउँमा राखेर अगाडि बढाउने चेतना पनि एक वा अर्को प्रकारले आफूलाई इमान्दारीपूर्वक बोल्ने, लेख्ने र सिर्जना व्यक्ति गर्ने व्यक्तिहरूको सम्मान गर्ने संस्कृति निरन्तर नेपालमा विकसित हुन्छ, हुनेछ भन्ने विश्वासका साथ जीवनको अनमोल यात्रा पुस्तकको निमित्त मथुरा प्रधान श्रेष्ठलाई फेरि पनि बधाई दिन चाहन्छु अनि तपाईहरूसँग बिदा लिएर चुप लाग्न चाहन्छु।
प्रमुख अतिथिजीको मन्तव्य हामीले भर्खरै सुन्यौँ। उहाँको मन्तव्यले हामीलाई प्रेरणा मात्र होइन, एउटा ऊर्जा मिलेको छ। यसको लागि म प्रमुख अतिथि श्री तुलसी दिवसज्यूलाई हामी सम्पूर्णको तर्फबाट आभारसहित कृतज्ञता चढाउँदछु। अबको कार्यक्रम हामी अन्त्यतिर लागिरहेका छौँ र अबको कार्यक्रममा अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यो प्रदान गरिदिनु हुन साहित्यिक पत्रकार सङ्घका अध्यक्ष श्री राधेश्याम लेकालीज्यूलाई म अनुरोध गर्दछु भने मायाको चिनो लिइदिनुको लागि श्री तुलसी दिवस वरिष्ठ कवि अर्थात् आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री तुलसी दिवसज्यू। यसै गरी पूर्व राजदूत
मलाई खुसी लागेको छ, मैले बोलेकोमा यो खाली कप पाएकोमा धन्यवाद र बधाई।
यसै गरी पूर्व राजदूत श्री महेश मास्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी ओम अस्पतालका चेयरम्यान डाक्टर आनन्द श्रेष्ठज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र यसै गरी श्री पद्मावती सिंह वरिष्ठ आख्यानकारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म विशेष अनुरोध गर्दछु। मायाको चिनैको क्रममा इतिहासविद डाक्टर सुरेन्द्र केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। डाक्टर सुरेन्द्र केसीज्यू। वरिष्ठ सर्जक उषा शेरचनज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको विशिष्ट अतिथिमा हाम्रा दीप श्रेष्ठज्यू पनि आउनुभएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री दीप श्रेष्ठज्यू। डाक्टर सुरेन्द्र केसीज्यूले पनि मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। र अबको क्रम रहेको छ श्री दीप श्रेष्ठज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र मायाको चिनो ग्रहण गर्ने क्रममा श्री सुयोग थापा, उहाँको ज्वाइँ, उहाँ बेलायतबाट आउनुभएको छ, उहाँलाई पनि अतिथिको मायाको चिनो लिइदिनको लागि अनुरोध गर्दछु। श्री सुयोग थापाज्यू। यसै गरी उहाँको छोरी समीपा श्रेष्ठ थापा, उहाँ पनि बेलायतबाट आउनुभएको छ। उहाँको आफ्नो मम्मीको कार्यक्रमको लागि उहाँलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र अबको कार्यक्रममा म कार्यक्रम सञ्चालिका सविताको नाम पनि यहाँ जोडिन आएको छ। र मेरो मायाको चिनोको भन्नुभन्दा अगाडि श्री प्रमोद प्रधानज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रो